नमस्कार, म टेक नारायण भट्टराई, पावर न्युजमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार नेतृत्व गरेको 3 वर्ष पुरा भएको अवसरमा आफ्ना उपलब्धि सार्वजनिक गरेका छन्। आज हामी मुख्यतः त्यसमै केन्द्रित हुनेछौँ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मासँग पनि आज हामीले कुराकानी जोड्नेछौँ। उहाँसँग प्रधानमन्त्रीले 3 वर्ष उपलब्धि सुनाउँदै गर्दा यति बेला सुन्नै नसकिने अश्लील गालीगलौज र अपहरणको धम्की सहितको अडियो पनि सार्वजनिक भएको छ। प्रधानमन्त्रीले नियुक्ति दिएका नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरु भट्टराईले फोनमा अश्लील बोल्दै म केपी ओलीको छोरा हुँ, केही घण्टामै तँलाई अपहरण गर्ने सामर्थ्य राख्छु भन्दै धम्की दिएका छन्। प्रदेश नम्बर 2 का प्रदेश प्रमुखका स्वकीय सचिव अनिल कुमार पासवानसँगको फोन अडियोमा दुवैजना अश्लील गाली गलौज गर्दै अपहरण गर्ने र ज्यान लिने जस्ता धम्कीमा उत्रिएका छन् दुवैजना। रेलवेका महाप्रबन्धक गुरु भट्टराई नशामा चुर भएको अवस्थामा देशका प्रधानमन्त्रीको नाम जोडेर आफू ओलीको छोरो हुँ भन्दै धम्की दिएका सुनिन्छन्। यो प्रसङ्ग पनि आजको प्रमुख विषय रहेको छ। यसलाई सकेर 3 वर्षे समीक्षामा हामी जानेछौँ। पहिला चाहिँ यही रेलवे कम्पनीका महाप्रबन्धक गुरुप्रसाद भट्टराईले रक्सीको मातमा एक व्यक्तिलाई फोन मार्फत 1 घण्टाभित्र अपहरण गर्ने धम्की दिएका छन्। उनले आफ्नो शैलीगत समस्या रहेको स्वीकार गर्दै फेसबुकमा स्ट्याटस लेखेर क्षमा पनि मागेका छन्। म गुरु भट्टराई हुँ, महाप्रबन्धक नेपाल रेलवे कम्पनीको भन्दै उनले फोनमा आफ्नो परिचय दिन्छन् र भन्छन्, 1 घण्टाभित्र मैले तँलाई अपहरण गर्न सकिनँ भने म बाउको छोरो होइन। उनी भन्छन्, तँलाई 1 घण्टामा त्यहाँबाट अपहरण गरिदिन्छु, तैँले के ठानेको, म केपी ओलीको छोरा हुँ, त कसको छोरा होस्? उनले फोनकर्तालाई सोध्छन्। नशामा धुत भएको स्वर भन्ने अनुमान लगाउन सकिन्छ र उनी लरबराउँदै भन्छन्, तँलाई तेरै ठाउँबाट उठाउन सकिन भने मेरो नाम गुरु भट्टराई होइन। अर्को फोनकर्ता अनिल पासवान पनि उस्तै भाषामा धम्की दिन्छन्, तिमीलाई मैले तिम्रै घरमा आएर काटिदिन्छु। गुरु भट्टराईले जवाफ दिन्छन्, तँलाई मैले रातभरमा उठाउँछु। र अर्का फोनकर्ताले भन्छन्, welcome welcome. त्यसपछि उनले पनि भन्छन् कि तँलाई यति टुक्रा पार्छु कि मधेस नै बिर्सन्छस्। माघ 30 गते सोनाम लोसारका दिन भएको दुई पक्षबीचको विवादमा महाप्रबन्धक भट्टराईले नशामा लट्ठ परेर बोलेको सुनिन्छ, त्यो पनि दिनदहाडै। फोन संवादको अडियोमा प्रयोग भएको भाषा प्रसारण योग्य छैन, त्यसैले लामो अडियोबाट केही अंश सम्पादन गरिएको छ। यो अलिकति अंश चाहिँ सुनौ।
मलाई त बल्ल थाहा भयो, त जस्तो फटा मान्छेले अपहरण पनि गर्छ भनेर बल्ल थाहा भयो।
त को हो भने मैले ए चोर, तँलाई मैले के भनेको छु अहिलेसम्म? म गुरु भट्टराई हो, महाप्रबन्धक नेपाल रेलवे कम्पनीको बर्दिवास 2 नम्बर वार्ड मेरो घर छ, मेरो बाउ जयप्रसाद भट्टराई। तेरो मलाई परिचय दे ल। तैँले परिचय दियो भने एक घन्टाभित्र तँलाई मैले अपहरण गर्न सकिनँ भने म बाउको छोरै होइन ल।
तिमी त्यहाँको जारी त्यही नै हो भनेको हो।
तँ एक घन्टामा म अपहरण गरिदिन्छु त्यहाँबाट। तैँले के ठानेको त्यहाँ? अनि मादर त्यो
तँलाई खण्डी खण्डी काटिदिन्छु रे।
म प्रचण्डको, म केपी ओलीकै छोरा हो, त कसको छोरा हो साले? त के भने त पुरै के भने त्यो उसको म त केपी ओलीको छोरा भए ठिकै छ, म त
तिमी त केपी ओलीको छोरा न हुन सक्छौ,
त आइज मेरो अगाडि आइज भनिरहेको छु नि त।
त्यही त भन्दैछु।
तँलाई तेरो नम्बर नोट गरेर तँलाई म भोलि बिहान तँलाई मैले तँ बसेको ठाउँबाट उठाइन भने म यो गुरु भट्टराई भनेको
ए तिमी साइबर सेनालाई देऊ, तिमी साइबर सेनालाई देऊ, के भन्छ अरे महेश बस्नेतलाई देऊ, होइन?
तँ बसेको ठाउँबाट भोलि बिहान तँ बसेको ठाउँबाट भोलि बिहान उठाउँछु मैले।
तिमी साइबर सेनालाई देऊ, महेश बस्नेतलाई देऊ, तिमीलाई मैले घरमै आएर काटिदिन्छु भने तेरो बाउ काम आउँछ।
कुरा जान्दैन। मलाई के भने 700 माओवादीको हतियारधारीको दुईटा महिना तिनीहरू गलत हो भनेर मान्छे हो।
तिमीलाई जे गर्नु छ गर, सुन, तिमीलाई जे गर्नु छ गर, तर मैले तेरो घरमै आएर काटिदिन्छु।
त मुलाले तँलाई मैले रातभरिमा उठाउँछु भोलि बिहान तेरो घरमा पुलिस आउँछ, टुक्रा भोलि बिहान तेरो घरमा पुलिस आउँछ।
यति बुझ। welcome welcome, सक्छौ भने सक्छौ भने गर, होइन भने तेरो महेश बस्नेतको न साइबर सेना न कोही, तँलाई म यति टुक्रा गर्छु नि कि तिमी मधेसै बिर्सिदिन्छु, साला रेलवेको डाइरेक्टर बन्छौ तिमी,
के गर्छ तैँले? के गर्छ तैँले? तैँले मलाई के गर्छ भन्
यति टुक्रा गर्छु नि तँलाई, तब थाहा हुन्छ।
भन् भन्।
के गर्छ तैँले भन्?
तँलाई बर्दिमासमा म पनि जनतै माविमा एजुकेसन दिएर एसएलसी पास गरेर त्यही बर्दिमासमा तँलाई म यति टुक्रा गर्छु नि।
क्या तेरो बाउले सबभन्दा पहिला फर्स्ट डिभिजन ल्याएर त्यो जनता मानेर सबभन्दा पहिला हिस्ट्री भनेको आजसम्म त्यो हिस्ट्री कसैले
मलाई त थाहा थियो राम्रै मान्छे होला भनेर हैन।
त्यही माथिबाट मैले पास गरेर आएको। त मसँग के कुरा खाते खाते त मुभी खाँदैन, त खातेले जनता।
रेलवे जस्तो एउटा मार्मिक ठाउँमा राम्रै मान्छेलाई राख्छन् लागेको थियो है।
ए साले कुत्ता, मैले
तेरो केपी ओली, तिमी केपी ओलीको छोरा हुन सक्छौ, म जनयुद्धको छोरा हो, यसरी बुझ।
ए साले कुत्ता।
दर्शकवृन्द, रेलवे कम्पनीका महाप्रबन्धक गुरु भट्टराई दिउँसै सोनाम लोछारको दिन परेको थियो, दिउँसै नसामा धुत भएर फोनमा अपहरणको धम्की दिँदै यसबारेमा बुझ्न हामीले रेलवे कम्पनीका महाप्रबन्धक भट्टराईसँग फोन सम्पर्कको प्रयास त गऱ्यौँ, तर उनीसँग सम्पर्क हुन सकेन, उनको फोन अफ छ। हामीले प्रदेश प्रमुखका स्वकीय सचिव जो अर्का फोनकर्ता हुन् अनिल पासवानसँग कुरा गरेका छौँ। यो सन्दर्भलाई लिएर सुनौँ अनिल पासवानसँगको यो संवाद।
भट्टराईजीसँग, गुरु प्रसाद भट्टराईजी जो हाम्रो नेपाल रेलवेको जुन प्रबन्धक हुनुहुन्छ उहाँसँग अहिले के अवस्था छ रेलको सिलसिलामा एकचोटि बुझ्ने कोसिस वातावरण चाहिँ मिलाउनु पर्यो र उहाँकै माध्यमबाट नम्बर पनि मलाई उपलब्ध भयो, मलाई उहाँको नम्बर पनि थिएन है।
तपाईँलाई प्रदेश प्रमुखज्यूले आदेश दिनुभयो अर्थात् आग्रह गर्नुभयो होइन?
हो आग्रह, हजुर हजुर हजुर, आदेशै भन्नु पर्यो।
हो। अनि त्यसपछि तपाईँले सम्पर्क गर्नुभयो, सम्पर्क
अनि त्यसपछि मैले उहाँलाई सम्पर्क गरेँ सर।
तपाईँले कति बेला गर्नुभयो, कति बजे गर्नुभयो, कति पटक गर्नुभयो र यो गाली गलौजसम्मको स्थिति कसरी पैदा भयो, सरसर्ती त्यो कुरा बताइदिनुहोस् न। हो।
सोनाम लोछारको दिन संवाद या भेटघाट गर्नुको मुख्य कुरो के थियो त सर भने वास्तविकमा हाम्रो अहिलेको रेलको स्थिति के छ, बरु हामी पनि हाम्रो प्रदेश प्रमुख यो प्रदेशको अभावको नाताले हामीले पनि कतिबाट उहाँलाई केही पुस गर्न सक्छौँ कि कुनै प्रकारको उहाँलाई एउटा सहयोगको भावनाले कि गर्छु कि भन्ने मात्रै थियो, अरू हाम्रो त्यो बाहेक अरू केही स्वार्थ थिएन सर। सोनाम लोछारको दिन उहाँलाई मोटामोटी मैले 10-11 को बिचमा सम्पर्क गरेँ फोनमा सम्पर्क होइन, बिहान मर्निङमा अफिस आउनु बित्तिकै सोनाम लोछारको दिन चाहिँ बिहान 10-11 बजे बिहान मैले नसोचेको, मैले सोचेको पनि थिएँ, कल्पना पनि गरेको थिएन कि उहाँसँग सायद हामी यसरी कुरो गर्छु र उहाँको रिप्लाई चाहिँ त्यसरी आउँछ भनेर।
राति? ए हजुर।
उहाँले के भन्नुभयो, सर नमस्ते गुड मर्निङ, मैले भने उहाँलाई सुरुमा गुड मर्निङ नमस्ते भन्दा पनि के छ को बोल्नुभएको यसरी नै भन्नुभयो है सर, बिहानै बिहानै के छ को बोल्नुभएको सर, बिग्रिनुभयो, म अनिल पासवान बोलेको, प्रदेश प्रमुखको निजी के छ भन त, यसरी नै भन्नुभयो उहाँले। सर अस्ति हजुरलाई हामीले वेट गरेँ, सायद हजुरको व्यस्तताले भ्याएन कि क्या हो भनेर किन सम्पर्क गर्नु पर्यो भनेर उहाँले अलि मलाई उहाँको स्वर सुनेर कस्तो न कस्तो लाग्यो, किन रिसाएर बोलेको होला भनेर उहाँले रफसफ बोल्नुभयो, तेरो हैसियत के हो, तेरो हैसियत के हो, तपाईँ मलाई फोन गर्नुपर्ने, तेरो प्रदेशै प्रमुखको हैसियत थिएन भने तपाईँले किन फोन गर्नु पर्यो र उहाँले यसरी यसरी कुरोहरू गर्नुभयो। मसँग त्यसको भोइस रेकर्डहरू पनि छ। दिउँसैको के अरे बिहानैमा चाहिँ त्यसो खाएर गाली गलौज गर्ने, तपाईँ पुरै रेकर्ड हेर्नु सर। मलाई लाग्यो उहाँलाई, मैले उहाँलाई भने सर तपाईँलाई सोनाम लोछार लागेको छ, सरी है म तपाईँसँग कुरो गर्दिनँ, मैले यसरी नै भनेको छु उहाँलाई, सर तपाईँले सोनाम लोछार लागेको छ, तपाईँ गाली गलौजमा
ए यो तपाईँको यो सार्वजनिक भएको फोन संवाद साँझको होइन, दिउँसै हो, बिहानै हो?
बिहानैको हो, तपाईँ कल डिटेल निकाल्न भन्नुहोस्, बिहानैको हो।
ए बिहानै खाएर उहाँ चाहिँ हजुर।
पछि चाहिँ सुन्नु न सर, पछि चाहिँ कैयौँ नम्बरबाट मलाई चाहिँ उहाँले फोन सम्पर्क गराउनु भयो। कुनै नम्बरबाट त 000 गरेर मात्रै आउँथ्यो, गाली गलौजवाला नम्बर हो त्यो, अब त्यसमा नम्बरै नदेखिने, खालि 00हरू, खालि 00हरू कुनैमा ह्याच ह्याचबाट फोन आउने गाली, त्यस्तो नम्बरबाट फोन लगातार चाहिँ गाली आयो। मलाई त्यो दिन त के, मलाई त्यो पुरै दिनै भयो कि मेरो लागि, त्यस्तो मलाई लाग्यो।
अनि पासवानजी उहाँले त ल मदिरा खाएर सोनाम लोछार मनाएर अपशब्द बोल्नुभयो, तर तपाईँ आफैले पनि काट्छु मार्छु टुक्रा टुक्रा पार्छु त तपाईँले पनि भन्नुभयो, फेरि त्यो त तपाईँले पनि संयमता गुमाउनु भयो नि।
तर एउटा कुरा म हजुरलाई मैले सुरुमै के भन्नु भने, नेताहरूको नाम जोडेर है सर, नेताहरूको नाम जोडेर तँलाई यो गरिदिन्छु, तँलाई ठोकिदिन्छु, अपहरण गरिदिन्छु, मतलब सहनै नसक्ने हजारवटा शब्द बोलेपछि मैले पनि दुई चारवटा शब्दहरू उहाँलाई बोलेको छु है। त्यो चाहिँ नबोल्नु पर्ने थियो, त्यो यदि मैले त्यो अब म सोचिरहेको छु त्यो सायद उहाँलाई ठिकै छ, सायद उहाँलाई साँच्चीकै सोनाम लोछार लागेको थियो होला, उहाँ जस्तो सायद मलाई नबन्नु पर्ने थियो, तर त्यस्तो मलाई पनि अलि त्यस्तो फिल भयो पछि होइन। हजारचोटि हजारचोटि उहाँले म केपी ओलीको छोरो छु, मैले जिन्दगीमा फर्स्टैचोटि उहाँ जस्तो मान्छेसँग मेरो पाला पर्यो कि। म त वर्गमाथि विश्वास गर्छु, कुनै जातिपातिको म कुरो गर्दिनँ, तर उहाँकोमा चाहिँ एउटा बाहुनवादको जुन एउटा ऊ छ, सङ्कीर्णता जुन मलाई उसको उहाँको दिमागमा दलितप्रतिको विभेद र जातीय अहङ्कार चिन्तन जुन उहाँमा मलाई के फिलिङ भयो कि उहाँकोमा त्यस्तो एउटा आभास आयो कि मलाई भन्नाले एउटा कसैको कर्ममा कसैको नाम उ गरेर म यसको छोरो छु, म उसको छोरो छु, तँलाई म एक घन्टामा अपहरण गरिदिन्छु।
अब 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 यो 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 भनाभन भइसकेपछि यस उप कानुनी कारबाही तपाईँको तर्फबाट अथवा उहाँको तर्फबाट केही पहल भएको छ? यसपछिको के घटनाक्रम अहिले के कसरी विकसित भइरहेछ?
एउटा कुरो म के भन्न चाहन्छु भने पछि मैले सोचेँ है यस्ता मान्छेहरू कसरी यो रेल जस्तो जिम्मेवार मान्छेमा आएको होला, यस्ता मान्छेहरूसँग त बरु फोन संवाद गर्ने नामै नलिनु बेटर। अर्को कुरो उहाँलाई जे गर्नु छ गरोस् होइन, वास्तविकमा उहाँलाई जे गर्नु छ गरोस्, उहाँको आफ्नो स्वतन्त्रता हो। तर मैले गल्ती गरेकै छैन, हजारौँचोटि अपहरण गर्छु, यो गर्छु, मारिदिन्छु, उठाइदिन्छु भनेपछि मैले पनि एक दुईवटा शब्द चाहिँ भनेको छु होइन।
अब यसपछि तपाईँलाई पछि उहाँहरूको तर्फबाट फोन अथवा प्रहरी प्रशासनबाट केही तपाईँलाई खबरखाबर भएको, अरू केही यो विषयमा अरू केही कारवाही अगाडि बढ्ने सङ्केत छ?
तर धेरै ठाउँबाट आएको छ, धेरै ठाउँबाट आएको छ, धेरै ठाउँबाट गाली गलौजहरू आइरहेको छ, तर कतिलाई गर्ने? मैले उहाँ कतिपय साथीले पनि भन्नुभयो, पत्रकार साथीहरूले, अनुजी तपाईँको फोन उठिरहेछ, उहाँको फोनै उठ्दैन। मैले भने म किन डराउने र, मैले गल्ती गरेकै छैन भने मलाई फोन उठाउनु किन डर लाग्यो, लाग्नु पर्यो र?
अब तपाईँले के गर्नुहुन्छ?
बहुत विषयहरू छन्।
तपाईँको तर्फबाट चाहिँ केही योजना बनाउनु भएको छ?
अहिले त्यो विषयमा मैले निर्णय लिएको छैन सर। मलाई त आफै एक एक मिनट उहाँलाई सम्झिँदा मलाई लाग्छ ओहो कस्तो मान्छेसँग मलाई पाला पऱ्यो र यस्तो मान्छेलाई यो राज्यहरूले कुन हिसाबले राखेको होला। एउटा नेपालको राष्ट्र, एउटा नेपाल राष्ट्रको रेलवे भनेको एउटा महत्त्वपूर्ण गहना हो राष्ट्रको, र त्यस्तो ठाउँमा त्यस्तो मान्छेलाई राख्नु भनेको त्यो राष्ट्रको लागि उहाँ जस्तो मान्छे हानिकारक छ।
अब रेलवे महाप्रबन्धक भट्टराईको यो विवादपछि सामाजिक सञ्जाल पनि तातेको छ। सामाजिक सञ्जालमा पनि त्यसमा पनि ट्विटरमा आएका केही प्रतिक्रियाहरूलाई हामीले यहाँ समावेश गरेका छौँ। त्यसपछि आज हामी अब लाग्नेछौँ यसपछि लगत्तै 3 वर्षे कार्यकालको समीक्षातर्फ।
सामाजिक सञ्जाल ट्विटरमा पोखिएका केही प्रतिक्रियाहरू यस्ता छन्। अपार नेउपाने लेख्छन्, राजनैतिक नियुक्ति पाउन निम्न योग्यता थप्नु पर्ला। चाहिएको बेला अपहरण गर्न सक्ने, मान्छे काटेर टुक्रा टुक्रा पार्न सक्ने क्षमता भएको, अश्लील शब्दहरूमा पारङ्गत, सकेसम्म दैनिक र परेको बेला एक फुल व्हिस्की पिउन सक्ने। सन्दर्भ गुरु भट्टराई पासवान टेलिफोन वार्ता। अन्य राष्ट्रव्यूका नेता समेत रहेका पवन कार्कीले लेखेका छन्, जनताले तिरेको करबाट उठेको सरकारी ढुकुटीबाट तलब भत्ता खाएर प्रतिगमनको मतियार बन्ने गुरु भट्टराई जस्ता प्रतिगामी छोराहरूलाई अब अन्य राष्ट्रव्यूले कालो मोसो र जुत्ताको माला लगाएर सहर घुमाउनेछ। फुल मान्छे पुष्प नामबाट ट्विटरमा लेखिएको छ, रेलवे विभागको हाकिम रे, नेपाली जनताको करको दुरुपयोग गरी छाडा बोल्ने धम्क्याउने छुट कसैलाई छैन। गुरु भट्टराई राजीनामा देऊ। कल्पना अधिकारीको भनाइ छ, कम्युनिस्टमा हुनुपर्ने गुण त नेपाल रेलवे कम्पनीको महाप्रबन्धक गुरु भट्टराईको जस्तो हुनुपर्छ, अपहरणदेखि ज्यान मार्नसम्म सक्ने। कम्युनिस्ट भाइ बहिनी हो, सिक गुरु भट्टराईसँग। निर्मल प्रसाई ट्विटरमा लेख्छन्, वर्तमान रेलवे महाप्रबन्धकलाई नयाँ अध्यादेश ल्याएर सरापे विभाग गठन गरी महाप्रबन्धक बनाइदिए हुन्छ बा। मुड ह्याङ भएको बेला भाषण पनि लेखिदिन्छन्, सेखी झार्न पनि महारथ रहेछन्। राइट म्यानलाई राइट प्लेसमा राखौँ।
दर्शकवृन्द, आज प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले सत्ता नेतृत्व गरेको 3 वर्ष पुरा गरेको अवसरमा सरकारका उपलब्धिहरू सार्वजनिक गर्नुभएको छ। त्यस सन्दर्भमा अब हामी बाँकी कार्यक्रमलाई केन्द्रित गर्नेछौँ। त्योभन्दा अगाडि एउटा छोटो विश्राम। विश्रामपछि स्वागत छ। कामै गर्न पाइन भनेर संसद विघटन गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले कामै कामको बिस्कुन फिजाएर आज प्रदर्शन गरेका छन्। ओली प्रधानमन्त्री भएको 3 वर्ष पुग्यो। 3 वर्ष सत्तामा रहँदा मैले यो पनि गरेँ त्यो पनि गरेँ भन्दै यता पनि कामै काम उता पनि कामै काम, जताततै प्रगति नै प्रगति प्रधानमन्त्री ओलीले आज सुनाएका छन्। 3 वर्षमा यो सरकारले असफलताको स्वाद कस्तो हुन्छ, गन्ध कस्तो हुन्छ त्यो महसुस नै गर्नु परेन जस्तो गरी प्रधानमन्त्रीको उपलब्धि आएको छ। यो आँटेको गर्न सकिएन भन्ने सरकारको खातामा छैन। मानव सरकार कुनै कल्पवृक्षको फेदमा ध्यानस्थ मुद्रामा बसेको छ र जे कल्पना गर्छ त्यो कल्पवृक्षले तथास्तु भन्दै हर इच्छा कामना पुरा गरिदिन्छ। सरकार यति सफल छ, यति भरिपूर्ण छ कि त्यसको बयान नै गरेर नसक्नु छ अरे स्वयं प्रधानमन्त्री ओलीको भनाइ।
दक्षिण एसियामा नेपाल पहिलो खुला दिशा मुक्त देश घोषणा भएको छ। यसले देशलाई सभ्यताको एक सिँढी माथि उठाएको छ। यस अवधिमा 100% जनसङ्ख्यामा आधारभूत स्तरको सरसफाइको पहुँच पुगेको छ। दक्षिण एसियामै पहिलो पटक डिजिटल सोयल म्यापिङ यसै हप्ता सुरु हुँदैछ। अहिले हामी सबै नागरिकलाई निशुल्क खोप उपलब्ध गराउन चरणमा छौँ। विश्वमा कोभिड-19 विरुद्धको खोप लगाउन प्रारम्भ गरिएको 1-1.5 महिनाभित्रै हामीले यो खोप लगाउन प्रारम्भ गरेका छौँ। यसरी खोप अभियान सुरु गर्ने नेपाल दक्षिण एसियामै दोस्रो मुलुक हो। रासायनिक मलको अनुदानमा 125% भन्दा बढीले वृद्धि गरेर वार्षिक अनुदान रु 10 अरब 68 करोड 98 लाख पुर्याइएको छ। मेलम्ची खानेपानी आयोजना अनेक जटिलतालाई चिर्दै सम्पन्न हुने चरणमा छ। कक्षा 1 देखि 8 को विद्यार्थी खुद भर्ना दर 92.3%बाट 93.4% पुगेको छ। माध्यमिक तह कक्षा 9 देखि 12 को खुद भर्ना दर 43.9%बाट 47.6% पुगेको छ। 6 वर्ष माथिको साक्षरता दर 78%बाट 85% पुगेको छ। यस अवधिमा भ्रष्टाचार, राजस्व चुहावट र सम्पत्ति शुद्धिकरण अन्तर्गत कुल 1154 मुद्दा दर्ता भएका मध्ये थप 736 मुद्दा दायर भएका छन्। छुट्टै राज्यको मागमा सक्रिय स्वतन्त्र मधेस गठबन्धनलाई राजनीतिक मूलधारमा ल्याइएको छ। सिंहदरबार परिसरमै नयाँ संसद भवन, बालुवाटारमा प्रधानमन्त्रीको सरकारी निवास, ललितपुरको भैँसीपाटीमा मन्त्रीहरू, मुख्यमन्त्री तथा प्रदेश प्रमुख, सभामुख र उपसभामुख र राष्ट्रिय सभाका अध्यक्ष तथा उपाध्यक्षको सरकारी निवास तीव्रताका साथ निर्माण भइरहेको छ।
काम भएको भन्ने प्रधानमन्त्रीको कुरा पनि पत्याउनुहोस् र कामै गर्न नपाएर संसद भङ्ग गर्नु परेको कुरा पनि पत्याउनुहोस्। कसरी पत्याउने हो त्यो प्रधानमन्त्रीको टाउको दुखाइको विषय होइन। देशको नागरिक भएको नाताले प्रधानमन्त्रीले भनेपछि पत्याउनै पर्छ। कसरी त्यो आफैले जान्ने कुरा हो। प्रधानमन्त्रीलाई झिस्क्याउने, प्रश्न गर्ने, शङ्का सोझ्याउने, अलमलमा पारेर टाउको कन्याउने होइन। फेरि पनि नोट गर्नुहोला, कामै गर्न नपाएको पनि साँचो हो र कामै काम भएको पनि साँचो हो। प्रधानमन्त्रीले 3 वर्ष उपलब्धिको पोको फुकाउँदा यो गर्ने धोको थियो, पुरा भएन भन्ने कुरा सुन्नु परेन। प्रधानमन्त्रीले बिस्कुन लगाएको कामै कामको मैदानमा पानी जहाज खै भनेर बीचमा प्याच प्रश्न नगर्नुहोला। खै उत्तरको रेल, खै काठमाडौँमा मेट्रो र मोनोरेल, खै स्मार्ट सिटी, खै युरेनियम खानीको उत्खनन, खै घर घरमा ग्यासको पाइप, खै दैलेखको पेट्रोल खानी, खै फलाम खानी, खै बालुवाटार जग्गा प्रकरणका दोषीलाई कारवाही, खै मेलम्चीको पानी, खै शुद्ध पिउने पानी, खै बिजुलीमा महसुल घटेको, खै महँगी नियन्त्रण, खै भारतबाट आयात रोकिएको अथवा आयात घटेको, खै नेपाली किसानको उत्पादनले बजार पाएको, खै बेलैमा मलखात, खै मल नल्याउने ठेकदारलाई कारवाही, खै रोजगारी असारे विकास रोकिएको, खै विकास बजेटको कार्यान्वयन दर बढेको, खै अपराध घटेको, खै नेताको सम्पत्ति शुद्धिकरण, खै सम्पत्ति सार्वजनिक र देखल सम्पत्ति र ठाँटबाँट बीचको नेताको तालमेल, खै अस्पतालमा सुधार, खै शिक्षामा सुधार, खै स्कुले नानी बाबुहरूको फिस किन बढेको बढै हो, घटेन त चर्को शुल्क, शिक्षामा लुट, खै तमाम यस्ता प्रश्नहरू छन्। र मसँग अहिले प्रत्यक्ष संवादमा नेपाली कांग्रेसका प्रवक्ता जोडिनु भएको छ र म उहाँसँग प्रतिपक्षीको आजको सरकारको 3 वर्ष उपलब्धिका सन्दर्भमा उहाँहरूको धारणा बुझ्नेछौँ। विश्वप्रकाश शर्मा नेपाली कांग्रेसका प्रवक्ता हुनुहुन्छ। प्रतिपक्षी धारणा के छ यस विषयमा कुराकानी गर्नका लागि म उहाँलाई स्वागत गर्छु। स्वागत छ प्रवक्ताज्यू।
नमस्कार, जय नेपाल टेकना, धन्यवाद।
प्रधानमन्त्रीज्यूले आज 3 वर्षको आफ्नो उपलब्धि विवरणहरू सुनाउनु भयो, यहाँले पक्कै सुन्नुभयो। त्यसमा यहाँहरूको प्रतिक्रिया के छ प्रमुख प्रतिपक्षीको हैसियतमा?
अब सम्माननीय प्रधानमन्त्रीज्यूले सरकारको 3 वर्ष पुग्दै गर्दाखेरि जे विवरणहरू राख्नुभयो त्यसलाई साङ्गो पाङ्गो रूपमै हामीले हेऱ्यौँ, अध्ययन गऱ्यौँ, सुन्यौँ पनि। अब मुलुकले हिँड्ने मूल बाटो भत्काएर अनि केही निश्चित ठाउँका केही किलोमिटर कालो पत्रे देखाएर अथवा केही ग्राभेलहरू देखाएर अनि देशले सही बाटो लिइरहेको छ भनेर भन्यो भने त्यो बडा विरोधाभासपूर्ण हुन्छ। त्यसकारणले प्रधानमन्त्रीज्यूले भन्नुभएको अभिव्यक्तिलाई अहिलेको सन्दर्भमा होइन, त्यो बेलामा 3 वर्ष अगाडि उहाँ प्रधानमन्त्री बन्दै गर्दा कस्तो राजनीतिक अनुकूलताको बिचमा बन्नुभएको थियो, कति सहज वातावरण थियो, शान्ति स्थापना भएको, संविधान निर्माण भएको, 3 तहको निर्वाचन भएको, 753 वटा चाहिँ गाउँ नगर, 7 वटा प्रदेश र 6000 भन्दा बढी वडा सरकारहरू बनेको बेलामा जुन अनुकूल अवस्था थियो नि, त्यो अनुकूलताको कति सदुपयोग गर्नुभयो प्रधानमन्त्रीज्यूले भन्ने कोणबाट हेर्नुपर्छ। त्यस हिसाबले हेर्ने हो भने निराशाको चित्र हुन्छ।
प्रधानमन्त्रीज्यूले सरकारको 3 वर्ष उपलब्धिमा ट्विन विस्थापित भयो, डिजिटल युगमा नेपाल प्रवेश गर्यो, सुरुङ युगमा नेपाल प्रवेश गर्यो, 4G त नेपालमा सुनिएकै थिएन, हामीले 4G चलायौँ, एकै दिनमा 309वटा अस्पतालको हामीले शिलान्यास गऱ्यौँ। यी कुराहरू प्रचण्ड ओलीले पनि देख्दै, के अरे माधव नेपालले पनि देख्दैनन्, प्रतिपक्षले पनि देख्दैनन्, नेपालका मिडियाले पनि देख्दैनन् भनेर प्रधानमन्त्रीको दुखेसो छ त।
अब प्रधानमन्त्रीले राख्नुभएको विवरण चाहिँ यसो कल्पना गरेर हेरौँ न, मानिलिउँ 2074 साल फागुनको 3 गते उहाँ प्रधानमन्त्री नबन्नु भएर नेपाल देशको एउटा कुनै खरदार साहब अचानक प्रधानमन्त्रीको कुर्सीमा राखिनु भएको थियो भने यी काम हुन्थ्यो कि हुँदैन थियो? अगाडि भइआएका कुराहरू जो हुन् नि त्यही कुराहरूलाई देखाएर अनि भयो भनेर भन्ने मान्ने कुरालाई नै समृद्धि मान्ने हो भने त भएकै मान्नुपर्छ। होइन, अब राजनीतिक अनुकूलताको उपयोग गरेर नवीन ढङ्गका परियोजनाहरू सुरु गरिए, दूरगामी कुराहरू सुरु गरिए भनेर मान्ने हो भने त्यो बिल्कुलै गलत हो। अहिले त्यो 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 दिशामा त्यो रूपमा प्रगति भएको छैन। झन् अगाडि अगाडिका सरकारहरूले जो शिलान्यास गरेर निर्माण भइरहेको त्यसलाई पूर्णता गरेर उद्घाटन गरियो, त्यसैलाई देखाउने हो भने काम भएको छ। होइन भने समृद्धिको दिशामा भएको कामलाई यसलाई कुनै एकदमै तीव्रतर ढङ्गले अनुकूल समयको उपयोग गरेर भएको भनेर मान्न मिल्दैन। त्यसमा पनि प्रधान कुरा, त्योभन्दा पनि मुख्य कुरा के हो भने अहिले जे जस्तो राजनीतिक जिम्मेवारीहरू निर्वाह गर्न जरुरी थियो प्रधानमन्त्रीले, के ती जिम्मेवारीहरू पुरा भए अथवा संविधानको कार्यान्वयनको सन्दर्भमा, संहिताको कार्यान्वयनको सन्दर्भमा, समृद्धिको सन्दर्भमा नयाँ रेखाङ्कन गर्ने सन्दर्भ भए भन्दा बिल्कुलै भएन। त्यसकारणले चाहिँ आजको प्रधानमन्त्रीजीको अभिव्यक्तिमा पानाहरू धेरै छन्, तर त्यसमा नवीन ढङ्गको प्रयत्न, नवीन ढङ्गको सम्भावना, उज्यालोहरू कम छन्। त्यसैले हामीले गम्भीरतापूर्वक भन्ने गरेका छौँ, हामीले त काम गर्न सघाएकै थियौँ नि त, प्रतिपक्षी दलले त पुरै सघाएको, साथ दिएको, रचनात्मक भएको, सहयोगी भएको, बरु आफू आलोचित भएको, कमजोर प्रतिपक्ष भयो भन्ने खालको आलोचना बेहोरेकै थियौँ नि त। काम गर्न त हाम्रा कारणले त केही बाधा थिएन, तर काम यति नै हो त।
हजुर, जस्तो प्रधानमन्त्रीज्यूले आज लगभग 2 घन्टाको आफ्नो सम्बोधनका क्रममा कामको निकै फेरिस्त, ठुलो फेरिस्त, लामो फेरिस्त प्रस्तुत गर्नुभएको छ र अर्कोतर्फ चाहिँ कामै गर्ने वातावरण भएन, त्यसैले संसद भङ्ग गर्नु पर्यो भन्ने खालको दुईवटा अलिकति आपसमै परस्पर विरोधी खालका प्रतिक्रियाहरू आए।
टेकनारायणज्यू
यसमा तपाईँको के प्रतिक्रिया छ? काम गर्न नपाएको हो कि कामै काम भएको हो? हामी नेपाल काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मासँग कुरा गर्दैछौँ। मलाई सुन्दै हुनुहुन्छ?
सुन्दैछु टेकनारायणजी, तर अलि
हजुर, मैले प्रश्न सोध्दै थिएँ यहाँलाई कि एकातिर सरकारले 2 घन्टा पुरा बयान गर्दा पनि नसकिने उपलब्धिको फेहरिस्त प्रस्तुत गरेको छ, अर्कोतिर प्रधानमन्त्रीले काम गर्ने वातावरण नभएर संसद विघटन गर्नु पर्यो भन्नुभएको छ। यो अलिकति विरोधाभास कुरा आयो, यसमा के टिप्पणी गर्नुहुन्छ?
अब एकातर्फ चाहिँ तपाईँले भनेको विरोधाभास शब्दलाई म ठ्याक्कै सम्झिन्छु टेकनारायणजी, त्यसैमा टिपेर जान्छु। एकातर्फ प्रधानमन्त्री भन्नुहुन्छ काम एकदमै धेरै भएको छ अरे, अर्कोतर्फ भन्नुहुन्छ काम गर्नै नदिएर संसद विघटन गरियो अरे। यो दुईटामा एउटा मात्रै मानौँ। प्रधानमन्त्रीज्यूलाई मेरो विनम्र अपिल छ, न्यूज 24 टेलिभिजनमा टेकनारायणजीको कार्यक्रम हेरिरहनुभएका सबै आदरणीय नेपाली दिदीबहिनी दाजुभाइलाई पनि विनम्र अनुरोध छ, यो दुईटामा एउटा सत्य होला नि त।
कुन सत्य हो त? काम प्रशस्तै भएको छ भन्नुको मतलब काम गर्न दिएनन् कसरी भन्न मिल्यो? अर्को हो, कामै गर्न दिएनन् भनेर भन्नुभएको छ भने पनि यति विधि काम कसरी भयो? वास्तविकता के हो भन्दाखेरि भने काम गर्न नदिएको भन्ने हो भने को हो त? नेपाली कांग्रेस हो? संसद तोडफोड गर्यो, रोस्टम घेराउ गर्यो, अथवा नेपाल बन्द गर्यो, उपत्यका बन्द गर्यो, त्यो त केही पनि गरेन। नेपाली कांग्रेसले असहयोग कहाँ गर्यो, अप्ठ्यारो कहाँ गर्यो? म दुईटा हात जोडेर विनम्रतापूर्वक क्षमा चाहन्छु, यदि नेपाली कांग्रेस पार्टीले विकासलाई राजनीतिक कोणबाट हेरेर कहीँ पनि असर गरेको छ भने म पार्टीको प्रवक्ताको नाताले एउटा मात्रै ठाउँ कहीँ भएको छ भने क्षमा चाहन्छु, तर कहीँ पनि हामीले गरेका छैनौँ। अनि काम गर्न दिएन अनि संसद विघटन भन्दै गर्दा भन्न पाइन्छ? जनताको बिचमा गएर बहुमत माग्ने, बहुमत प्राप्त हुने, जनताले बहुमत मात्रै होइन करिब करिब दुई तिहाई बहुमत दिने, अनि संसद विघटन गर्ने, काम गर्न पाइएन भनेर कसले काम गर्न दिएन? आफ्नो घरभित्रको झगडा भयो होला त, हुन्छ त राजनीतिमा घरभित्रको झगडा मिलाउन सक्ने पो जिम्मेवारी क्षमता राख्नु पर्थ्यो त प्रधानमन्त्रीज्यूले। आफ्नो घरभित्र कुरा मिलाउन नसकेर गाउँको बाटो भत्काउने, देशको बाटो भत्काउने, संविधानलाई भड्खालोमा पार्ने। प्रधानमन्त्रीज्यूको अभिव्यक्ति जे छ त्यो बिल्कुलै विरोधाभासपूर्ण, तपाईँले भन्नुभएको जुन शब्द छ त्यो अनुसारको छ।
जस्तो अब आज 3 वर्षको समीक्षा गर्दै गर्दा सरकारले यत्रो 3 वर्ष बिताएको छ र 2 घन्टा आफ्ना उपलब्धिको फेहरिस्त प्रस्तुत गरेको छ। प्रतिपक्षीले पनि एकचोटि प्रतिपक्षी भन्ने पनि बिर्सिएर तपाईँ एकजना आम नागरिकको हिसाबले केही त ल यो सरकारले गरेको चाहिँ यतिमा चाहिँ क्रेडिट दिनुपर्छ, यसमा कन्जुसाइ गर्नुहुन्न भन्ने केही लागेको छ तपाईँलाई? सरकारलाई केही यो 3 वर्षको अवधिमा यो चाहिँ राम्रो गरौँ भन्ने त केही होला नि?
होइन, 3 वर्षको अवधिको बिचमा सरकारले पहिला हाम्रै पालामा सुरु भएका ग्राभेलहरूलाई अलिअलि कालोपत्री गरेको छ, त्यसलाई स्वाभाविक रूपमा राम्रो गरेको मान्नुपर्छ। चीनसँगको सीमानाकाहरू खोल्ने कुराको सन्दर्भमा गरेको छ, त्यसलाई पनि राम्रो मान्नुपर्छ, सकारात्मक मान्नुपर्छ। हामी सबै राजनीतिक दलको साथ सहयोग समर्थन भयो र चाहिँ नेपाल देशको चाहिँ नक्सा लिम्पियाधुरा लिपुले कालापानी गाँसेर जारी गरेको छ, त्यसलाई सकारात्मक मान्नुपर्छ। हामीले कुनै पनि राम्रा कुरालाई राम्रा भनेरै भन्छौँ, तर ती कुराहरू बन्दै गर्दाखेरि त्यसलाई पूर्णता दिने दिशामा कति काम भयो? लिपुलेख, लिम्पियाधुरा, कालापानी सहितको नक्सा जारी गरेको सिङ्गो राष्ट्रिय एकताको मनोबललाई प्रधानमन्त्रीजीले आज कसरी भत्काउनु हो?
त्यसो भने केही प्राविधिक समस्याका कारणले उहाँसँगको संवाद हाम्रो यहाँनिर टुटेको छ। फेरि पनि हामीले उहाँलाई जोड्ने प्रयास गर्नेछौँ। समसामयिक अहिले पछिल्लो संसद विघटन पछिको अबको राजनीतिको बारेमा एउटा प्रश्न चाहिँ उहाँसँग सोध्न यहाँ लिस्टमा छ, कोसिस गर्नेछौँ। त्योभन्दा पहिला आज प्रधानमन्त्रीले आफ्नो उपलब्धि सुनाउने क्रममा व्यक्त गर्नुभएको उपलब्धिको एउटा छोटो फेहरिस्त, एउटा अंश चाहिँ यहाँ प्रतिनिधिको रूपमा, यहाँ एउटा उदाहरणको रूपमा हेरौँ।
दुराचारी र दुराचार, भ्रष्ट र भ्रष्टाचारका सन्दर्भमा मुखमा पानी हालेर बोल्ने मेरो बानी छैन। जो जतिसुकै उच्च ओहदावाला होस् वा कथित पहुँचवाला, तिनको मुख हेरेर सजाय तोकिन्न। कारवाही गर्ने नगर्ने फैसला लिइन्न। यो मेरो प्रतिबद्धता लोक रिझाइ वा ओठेभक्ति होइन, निष्ठा हो। ललिता निवासको 136 रोपनी जग्गा जालसाजी गरी हडप्ने कार्य विरुद्धको मुद्दा जारी छ। माता तीर्थको करिब 174 रोपनी जग्गामा भएको कानुन विपरीत काण्डको छानबिन भइरहेको छ। बलात्कार र बलात्कार पछिको हत्याकाण्ड होस् वा महिलामाथिको एसिड आक्रमण जस्ता जघन्य हिंसाका घटनाका दोषीलाई उम्कन दिइने छैन। छुट्टै राज्यको मागमा सक्रिय स्वतन्त्र मधेस गठबन्धनलाई राजनीतिक मूलधारमा ल्याइएको छ।
प्रधानमन्त्रीको आजको उपलब्धि विवरणको केही अंश हामीले यहाँ सुन्यौँ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा हामीसँग पुनः जोडिनु भएको छ। प्राविधिक गडबडीले उहाँसँगको संवाद टुटेको। उहाँसँग मेरो अब दुईवटा मात्रै प्रश्न छ। एउटा चाहिँ यही सरकारको उपलब्धिको सन्दर्भमा। प्रवक्ताज्यू मलाई सुन्दै हुनुहुन्छ?
हजुर, सुन्दैछु टेकनानजी।
एउटा प्रधानमन्त्रीज्यूले नेपाल यस्तो देश कि एसियाकै पहिलो दिशामुक्त देश उपलब्धिमा गनाउने गर्नुभएको छ। एसियाकै पहिलो माटो परीक्षण नेपालमा भयो, मलको हाहाकार भएर किसानको बेहाल भएको अवस्था एकातिर थियो, तर त्यही मलमा पनि हामीले प्रगति गऱ्यौँ भनेर प्रधानमन्त्रीले जे जुन प्रकारले देखाउनु भयो, यो सरकारले चाहिँ अलिकति आफ्नो उपलब्धिहरूलाई चाहिँ म्यानुपुलेट गरेको जस्तो लाग्छ कि कस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब अहिले चाहिँ तपाईँले भन्दै गरेको प्रश्नबाट एउटा अनि सामान्य प्रधानमन्त्रीजीले अहिले भर्खरै बोल्नुभएको मैले जो सुने त्यसबाट तिनवटा कुरामा छोटोमा म टिप्पणी गर्छु है टेकनाथजी। एउटा चाहिँ उहाँले मलको सन्दर्भमा जे भन्नुभयो नि, कृषिको मलको उपलब्धताको बारेमा तपाईँले अहिले भर्खर भन्दै गर्दा उहाँले केही दिन अगाडि मात्रै बडा विद्वानलाई ल्याएर मन्त्री बनाएको, कृषि मन्त्री बनाएको हविगत देखियो भनेर घनश्याम भूषालको आलोचना गर्नुभएको थियो। त्यसबाट के पुष्टि हुन्छ भने घनश्याम भूषालले राम्रो गरेका थिए भन्नु पर्यो अहिलेको उहाँको अभिव्यक्ति अनुसार। घनश्याम भूषालले राम्रो गरेका थिए उहाँले अस्ति भनेअनुसार त अहिले उहाँले आज गलत बोल्नुभयो प्रधानमन्त्रीजीले। नम्बर 1। नम्बर 2, उहाँले भनेको तिनवटा कुरा मैले भर्खर सम्झेँ। एउटा मेलम्चीको कुरा, एउटा कोरोनाको परीक्षणको चाहिँ दक्षिण एसियामै हामी दोस्रो मुलुक छौँ भन्ने कुरा, अनि बलात्कारको सन्दर्भमा आएको कुरा, तिनटैमा छुट्टो म भन्छु। एक, मेलम्ची परियोजना नेपाली कांग्रेस पार्टीको सरकारले 90% काम सकिसके पछाडि कमरेड केपी ओली प्रधानमन्त्री बन्नुभएको थियो। सिएमसी नाम गरेको इटालियन कम्पनी कमिसनको खेलको कारण फर्केर गयो। अब अहिले मेलम्ची हामी चाँडै ल्याउँदैछौँ भनेर उहाँले भन्दै हुनुहुन्छ। यसको लागि फर्केर गएको, त्यसमा कमिसनको खेल भएको उहाँले बिर्सिनुभयो होला चाहिँ, त्यो म स्मरण गर्छु। मेलम्ची अलि अगाडि आउनु पर्थ्यो, काङ्ग्रेसले जहाँ पुर्याएको थियो त्यहाँबाट आइपुग्नु पर्थ्यो। अर्को कोरोनाको परीक्षणको बारेमा पनि उहाँले भन्नुभयो, सामान्य प्रधानमन्त्रीज्यू धेरै धन्यवाद छ कोरोनाको परीक्षणको बारेमा राख्नुभयो, तर के तपाईँ चिन्नुहुन्छ राजु सदा नाम गरेको युवक या कमरेड केपी ओलीले सही बोलिरहनु भएको छ भनेर देशभरि कसैले हेरिरहनु भएकाले सम्झिनुहुन्छ राजु सदा नाम गरेको युवक? 11 दिनपछि मात्रै, मृत्युको 10-11 दिनपछि मात्रै जसको कोरोनाको परीक्षणको रिपोर्ट आयो, रिपोर्ट ढिलो आएको कारण कोरोनाको बिरामी हो कि भनेर अस्पतालमा उनलाई स्लाइन लगाइएन, जनकपुरमा मरे। मरेपछि उनको कात्रो किन्नका लागि छिमेकीले पैसा हाल्नु पर्यो। एउटा मान्छे भनेको प्रतिशतको हिसाबमा गर्दा थोप्लो प्रतिशत होला, तर एक्लैमा ऊ आफैमा 100% हो, उसको परिवारको लागि 100% हो।
मेरो अर्को महत्त्वपूर्ण प्रश्न छ प्रवक्ताज्यू, त्यसबाट मैले यहाँलाई अर्को प्रश्नमा लान चाहेँ।
ऊ जाँदै गरेको
प्रचण्ड माधव नेपालले च्याखे थाप्दै केही लाभ पो भइहाल्छ कि भन्दै ओलीलाई उपयोग गर्ने नीतिमा निकै ऊर्जा र समय खर्चनुभयो। अहिले उहाँहरू सडकमा आउनुपर्ने अवस्था बनेको छ। गुहार माग्दा जनताले भन्दैछन् समय छौन्जेल त्यही बालुवाटारमै घाँटी जोडेर पद र सत्ताका लागि मरिहत्ते गर्नुभयो, अहिले धोका पाएपछि सडकमा आउनुभयो भनेर जनताले एक खालको खुच्चिङ गर्ने अवस्था बनेको छ। काङ्ग्रेसले पनि अहिले च्याखे थाप्दै अन्तिममा थाङ्नोमा सुत्ने स्थिति काङ्ग्रेसको पनि आउँछ। काङ्ग्रेसको अहिलेको भूमिकाले प्रधानमन्त्री केपी शर्मा ओलीको जुन जब्बर चरित्र छ त्यसलाई मलजल गरिरहेको छ। काङ्ग्रेस यति बेला अलिकति ढुलमुले नीतिमा रह्यो भन्ने कोणबाट तपाईँहरूको आलोचना भइरहेको छ। यसमा तपाईँको प्रष्टीकरण म जान्न चाहेँ यही मौकामा।
हरेक आलोचनालाई टेक्नोलोजी हामी हार्दिकतापूर्वक ग्रहण गर्छौँ र आलोचनामा जे भनिएको छ त्यस बमोजिम आफूलाई रूपान्तरण गर्ने प्रयत्न गर्छौँ। म स्वीकार्छु कि नेपाली कांग्रेस पार्टीले आफ्नो कुरोलाई सही ढङ्गले हामीले राख्न सकेनौँ, राम्रोसँग बुझाउन सकेनौँ। तर नेपाली कांग्रेस पार्टीले चिकित्सा शिक्षा विधेयकको सन्दर्भमा डाक्टर गोविन्द केसीले राख्नुभएका मागहरूलाई पुरा गरेर डाक्टर केदार भक्त महादेवाको संयोजकत्वमा उच्च स्तरीय कार्यदल बनाएर सुशील कोइरालाको पालामा, शेरबहादुर देउवाको पालामा अध्यादेश जारी गरेर माग पुरा गर्दै गर्दा त्यसलाई उल्टाउँदै गर्दाखेरि संसदमा मार्शल प्रयोग गरेर काङ्ग्रेसले भनेको कुराभन्दा जबरजस्त पास गर्दै गरेको कुरा त सबैलाई थाहा छ। नेपाली कांग्रेस पार्टीले देशका विभिन्न ठाउँहरूमा विभिन्न ढङ्गले प्रदर्शनहरू गरेर सरकारको कमजोरीमा औल्याएको सबैलाई थाहा छ। मिडिया काउन्सिल विधेयक लिएर आएर प्रेसको शिरमाथि तरबार झुन्ड्याउँदै गर्दा काङ्ग्रेसले फरक मत राखेको पनि सबैलाई थाहा छ। भ्रष्टाचारको सन्दर्भमा प्रदर्शन गरेको पनि सबैलाई थाहा छ। नेपाली कांग्रेस पार्टीले यसो गरिरहँदै गर्दा शालीनतापूर्वक गर्यो, जिम्मेवारपूर्ण ढङ्गले गर्यो। त्यसैले नेपाली कांग्रेस पार्टीले कमजोरी गर्यो कि भनेर आरोप हुनु, आलोचना हुनु अनौठो कुरो होइन, स्वाभाविक कुरा हो। तर नेपाली कांग्रेस पार्टीले जहाँसम्म पछिल्लो समय आउँदै गर्दा संसद विघटन छ, 5 गते विघटन भयो पुसमा, पुस 5 गते नै काङ्ग्रेसले असंवैधानिक हो, अलोकतान्त्रिक हो, संविधान विपरीत हो भनेर धारणा बनायो। 6 गते सबै दललाई राखेर साझा धारणा बनायो। 7 गतेदेखि केन्द्रीय समिति बैठक सुरु गर्यो। 9 गते कार्यक्रमको घोषणा गर्यो। 13 गतेदेखि लिएर पुस 13 गतेदेखि लिएर आज फागुनको 3 गतेसम्म प्रदर्शनहरू गरेको छ। त्यसकारण हाम्रो प्रदर्शनहरू नियमित रूपमा, निरन्तर रूपमा हामी सरकारले गरेको असंवैधानिक कदमको विरुद्धमा लागेका छौँ, सरकारको भ्रष्टाचारको विरुद्धमा पनि बोलेका छौँ। हामीले बोल्दै गरेको आवाज अझै पर्याप्त भएन होला भनेर जे आलोचना भएका छन् त्यसलाई ग्रहण गर्छौँ हामी र त्यसलाई अझै आगामी दिनमा अझै प्रखर भएर हामी जानेछौँ।
हस् प्रवक्ताज्यू, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् टेकनाथ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल।
दर्शकवृन्द, यो सँगै हाम्रो पावर न्युजको निर्धारित समय सकिएको छ। आज हामी सरकारको 3 वर्ष उपलब्धि र रेलवे कम्पनीका महाप्रबन्धकको एउटा विवादास्पद र अति नै आपत्तिजनक अडियो प्रकरणमा केन्द्रित रह्यौँ। आजको यो अङ्कबाट बिदा चाहन्छु, अर्को अङ्कमा भेटौँला। नमस्कार।